एमाले नेता महेश बस्नेत ले अभिनेत्री सुरक्षा पन्त लाई सत्य बोल्न सक्ने साहसिक मान्छे भनेर तारिफ गरेका छन्। केही दिनबाट अभिनेत्री पन्तले सामाजिक सञ्जालमा आलोचित बनिरहनु परेको छ, जसको कारण थियो एक कार्यक्रममा पारसका छोरा हृदयेन्द्र विक्रम शाहलाई फिल्म खेल्न आएमा भविष्य राम्रो हुन सक्छ, उहाँ राम्रो हुनुहुन्छ र उहाँलाई एक सफल कलाकारको रूपमा देख्न चाहन्छु भन्नु। रजतपट कार्यक्रममा भविष्यमा कुन रूपमा देख्न चाहनुहुन्छ भन्ने प्रश्नमा उनको यस्तो जवाफ थियो, तर उनको यही जवाफका कारण उनी निकै आलोचित बनिन्। तर एमाले नेता महेश बस्नेत ले फेसबुकमा एक स्ट्याटस लेख्दै सुरक्षा पन्तको बारेमा बोलेका छन्। उनी सुरक्षा पन्तलाई सत्य बोल्न सक्ने नारी भएको बताउँछन्। यस्तो छ बस्नेतको स्ट्याटस। सत्य बोल्ने साहसको नाम सुरक्षा पन्त, गणतन्त्रको भूमि हो यो। यहाँ राजा र रैती एउटै हुन्, न त सिंहासन बाँकी छ न त विशेष अधिकार। सबै नागरिक फरक पहिचान, अधिकार समान। पूर्व राजा या युवराजका सन्तान हुन्, तर आज उनी पनि हामी जस्तै आम नागरिक हुन्। सुरक्षाले निर्भीक भएर नडराई सत्यको पक्षमा बोलेकी थिइन्। यही हो नयाँ नेपालको आवाज, जनताले उपयोग गरेको सार्वभौम सत्ता। गालीले होइन सम्मानले बदलिन्छ यो। फूल जसरी फक्रेको सत्यलाई कुहाउने होइन, अझ उज्यालो बनाउने हो। सुरक्षा पन्तलाई सलाम, तिमीले बोलेको सत्य सधैँ उज्यालो बनिरहोस्। चलचित्र खेल सफलताको नयाँ शिखर चढोस्, सुपरहिट बनोस्, शुभकामना।